सरकार कस्तो स्टन्ट गर्छ भने आफै झाँक्री आफै बोक्सी।
थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले? कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो?
अहिलेको दुनियाँ भनेको त हावादारी कुरा गरिराख्नु पर्दैन, गणितको दुनियाँ हो, क्यालकुलेटरको दुनियाँ हो, मोबाइलको दुनियाँ हो, हिसाब गरेर दुनियाँले बताएको पुग्छ।
मूल जरो नै सरकार हो। सरकारकै संरक्षणमा, सरकार चलाउने राजनीतिक दलको संरक्षणमा देशको तमाम सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटिएको हो। म बडा दृढताको साथ भन्न चाहन्छु।
अनि जो जहाँ पाए त्यहीँ लुट्ने, ठुलो ओहदावालाहरू आफू पदमा हुँदासम्म लुट्ने, अनि इन्ड हुने बेलामा ग्रिन कार्ड पिआर लिएर बाहिर जाने, पहुँचवालाहरूको छोराछोरी पहिला नै पठाइदिने, अनि देशलाई सोहोरेर अवैध बाटोबाट बाहिर लाने, जहाँ जो छ त्यहीँ लुट्ने। ब्याङ्क छ, दुनियाँले बुझ्या हुन्छन्, ब्याङ्क भनेको त पैसा दिनलाई हो, पैसा चलायमान बनाउनलाई हो, जसले जहाँ पाए त्यहीँ लुटिरहेको स्थिति छ। मनमानी ब्याज बढाइदिएको छ, जे पाए त्यही शुल्कहरू थपेर दुनियाँलाई हैरान गरिरहेको स्थिति छ, तनाव बनाएर मान्छेले मार्ने स्थिति बनाइरहेको छ। लघु वित्त हालत हेर्नुहुन्छ झन् भयावह छ।
यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घन्टा छुट्याएर कारवाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि
नेपालमा केही हुन्न, यहाँ सबका सब छोराछोरी, तपाईँ हाम्रा पनि छोराछोरी सब चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया। हामीले अब घुस खान भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउन्नन्। छोराछोरी स्वास्नी छोराछोरीको लागि यो घुस खाने भ्रष्टाचार गर्ने, त्यसमा बरु हामी सबैलाई सजिलो भएको छ भन्ने कुरा मैले महसुस गरिरहेको छु।
सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने।
सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, अहिले देश र जनताको विश्वास सरकार राजनीतिक दलमाथि उठिरहेछ। त्यसको आत्मसमीक्षा गर्ने बेला भयो। सरकारका प्रतिनिधि एकजना मन्त्रीजी यहीँ हुनुहुन्छ। सरकार कस्तो स्टन्ट गर्छ भने आफै झाँक्री आफै बोक्सी। जति यो देशको सार्वजनिक सम्पत्ति, जति व्यथितिको मूल जरो नै सरकार हो। सरकारकै संरक्षणमा, सरकार चलाउने राजनीतिक दलको संरक्षणमा देशको तमाम सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटिएको हो। म बडा दृढताको साथ भन्न चाहन्छु। अहिले भर्खर बाँसबारी छाला उद्योग कारखानाको कुरा आयो, सरकारले समात्यो, तर 2 घन्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु, सबैको फोटोकपी राणाकालको, अहिलेको होइन, छाया सेन्टर रहेछ र सत्ता गठबन्धनको नेताको त्यहाँ सेयर छ। कम्पनी रजिस्ट्रार कार्यालयमा देश सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। एनसेलको कामदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने यो संसद नै जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रिस उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ। के कारणले अहिले विभिन्न एउटा मदन मोहन रमन भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोग सरकारी जग्गा, गुठीको जग्गा को बारेमा छानबिन गर्ने, सार्वजनिक जग्गाको छानबिन गर्ने आयोगले रिपोर्ट दिएछ। त्यो रिपोर्ट सरकार सार्वजनिक गर्दैन, किनकि सरकारको काम हुन्छ कुनै समस्या उठ्यो भने समिति बनाउने, रिपोर्टलाई कार्पेट बुनिराख्ने, किन कसैलाई थाहा नहोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
ठिक छ, सक्यो भने त ठिकै छ। Thank you.
माननीय श्री चित्रबहादुर केसी, समय 3 मिनट।
सभामुख महोदय, हाम्रो यो संसदको तेस्रो अधिवेशन चल्दैछ। दुईटा अधिवेशनको गतिविधि नेपाली जनताले देखे। त्यसो हुनाले यो संसदको मुख्य काम नियम कानुन बनाउने हो। सांसदहरू विकासका एजेन्ट भएका छौँ हामी। म आज पनि भौतिक योजना मन्त्रालयमा गएर त्यहाँ कर्मचारीहरूलाई, मन्त्रीहरूलाई जुम्ले हात गरेर आएको। भनेपछि एकातिर हाम्रो काम चाहिँ नियम कानुन बनाउने, अर्कोतिर तपाईँको चाहिँ अब विकासका कामका ठेक्कदार, ठेक्कापट्टा हाम्रो जिम्मा। त्यसो हुनाले यो व्यवहारमा चाहिँ लागू भएको छैन। यो चाहिँ हामी नियम कानुन बनाउने मात्रै जिम्मा हो हाम्रो भन्ने कुरा। यसमा चाहिँ हामीले विचार गरौँ। अब अहिले देखिएको के छ ठुलो सङ्कट भने यो प्रणाली नै चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाले भनेको यो मुलुकलाई सङ्घमा नलैजाऊँ, मुलुक सानो छ, आर्थिक हिसाबले पनि यहाँ यसको जुन अवस्थिति छ, सङ्घ र स्थानीय निकाय भए पुग्छ। त्यसो हुनाले यो प्रदेशको औचित्य छैन भनेर दुईचोटि संविधान बन्दाखेरि राष्ट्रिय जनमोर्चाले कुरा राख्यो। तर अहिले सबैका मना बिदा छ, प्रदेश त घाँडै भएको छ, सबैलाई भएको छ, सङ्घीयता बोक्नेहरूलाई पनि घाँडो भएको छ प्रदेश। त्यसो हुनाले मैले अहिले पनि यहाँहरूलाई चाहिँ सुझाव दिन्छु, हामीले सहयोग गरौँ, सल्लाह गरौँ। हामीले ल्याएको चाहिँ यो चाहिँ तिनवटा चाहिँ ऊ के अरे क्षेत्र, तिनवटा अङ्ग, सङ्घ भएपछि प्रदेश किन चाहियो? त्यो फाइदा पनि भएको छ। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई थन्काउनलाई त्यो ठाउँ त भएको छ। यसले मुलुक चाहिँ आर्थिक चौपट भएको छ। अहिले देशमा के छ भन्दाखेरि तपाईँ चाहिँ नि अब यो लोकतन्त्र, यो गणतन्त्र चाहिँदैन भनेको त यहीँ पनि शून्य। के चाहिन्छ त अब भन्दाखेरि प्रतिगमन चाहिन्छ। एउटा प्रतिगमन त 17 सालमा भयो, अर्को प्रतिगमन 63 सालमा भएको थियो, अब हुने प्रतिगमन अब तेस्रो हो। त्यस कारणले हामी सबैले सजग हुनुपर्छ। र अहिले नेपालमा तपाईँ चाहिँ नेपालमा केही हुन्न, यहाँ सबका सब छोराछोरी, तपाईँ हाम्रा पनि छोराछोरी सब चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया। हामीले अब घुस खान भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउन्नन्। छोराछोरी स्वास्नी छोराछोरीको लागि यो घुस खाने भ्रष्टाचार गर्ने, त्यसमा बरु हामी सबैलाई सजिलो भएको छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। हेर्नुहोस् है, त्यसो हुनाले अब एउटा पार्टीको विचार गर्नलाई 3 मिनटमा के बोल्न सकिन्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यही हो संसदीय प्रणाली। सत्तामा बसन्जेरी जे पनि गर्ने, बाहिर बसेपछि राहवासी हुने जो प्रणाली छ यो गलत प्रणाली हो।
माननीय श्री प्रभु शाह, समय 3 मिनट।
सम्मानीय सभामुख महोदय, अहिले देशको आर्थिक अवस्था जर्जर बन्दै गएको छ। आर्थिक अवस्था भयावह हो। देश असफलताको तदारमा उभिरहेको स्थिति छ, जहाँ जो पाए लुटमै व्यस्त छ। जति जसको पहुँच छ त्यति नै भ्रष्टाचार र लुट भइरहेको स्थिति छ। यतिसम्म कि काउन्टिङ गरेर गएकाहरूको समेत सम्पत्ति लुट्दा पनि हामी कति चाबसीका साथ ढोल पिटिरहेका छौँ। हिजो राष्ट्र बैङ्कले प्रगति सर्वेक्षण सार्वजनिक गर्यो। मिडियाहरूले पुरै प्राथमिकताका साथ छापेको छ। 7 खरब रिमिटेन्स आउने भयो 6 महिनामा, भनेपछि वर्षमा 14 खरब आउने भयो। अहिलेसम्मको सबै वर्षभन्दा ठुलो प्रगति देखा पर्यो भने जसरी धेरै सकारात्मक सूचकाङ्क भनेर प्रचार गर्छ। म तिनीहरूलाई सोध्न चाहन्छु, पहिला आजभन्दा 6 वर्ष अगाडि कति युवाहरू विदेश गएका थिए र अहिले कति युवाहरू विदेश गए? अहिले विदेशमा कति युवाहरू कामदारहरू काम गरिरहेको छ, एकचोटि डाटा सुन्न चाहन्छु र कति पैसा आउनुपर्ने हो एकचोटि जनताले बुझाउन जरुरी छ। ती मिडियावालाहरूलाई सोध्न चाहन्छु जसले यसरी गुमराह बनाउने, जनतालाई भ्रमित गर्ने जसरी समाचार छापिरहेका छ, ती मिडियाहरूलाई भन्न चाहन्छु, तिमीहरूले एकचोटि श्रम स्वीकृति लिएर गएका श्रम मन्त्रालयको डाटा राखेर र त्यो श्रम स्वीकृतिमा लिने मासिक तलब राखेर कति आउनुपर्ने हो नेपालमा र किन आएन भन्ने कुरा तपाईँहरूले किन जनताले बताउनुहुन्न? गत वर्षकै डाटा लिने हो भने 60 लाख युवाहरू विदेशमा कामदारको रूपमा कार्यरत छन्, गएका छन्। अहिले प्लस गर्दा बढेका होलान्। त्यसको एमाउन्ट हिसाब गर्ने हो भने झन्डै 40-45 खर्ब नेपाल आउनुपर्ने हो रिमिटेन्स। अहिलेको दुनियाँ भनेको त हावादारी कुरा गरिराख्नु पर्दैन, गणितको दुनियाँ हो, क्यालकुलेटरको दुनियाँ हो, मोबाइलको दुनियाँ हो, हिसाब गरेर दुनियाँले बताएको पुग्छ। भनेपछि यति कामदार बाहिर गएको छ, त्यो एमाउन्ट अनुसार यति आउनुपर्ने हो। 7 खरब किन आयो बढी, अरू कहाँ गयो भनेर सोध्नु पर्दैन। 45 खरब आउनुपर्नेमा यदि 14 खरब आयो भने त 30 खरब कसले लियो, हाम्रो नेपालीको पैसा कसले लुट्यो भनेर सोध्नुपर्छ कि पर्दैन? अनि जो जहाँ पाए त्यहीँ लुट्ने, ठुलो ओहदावालाहरू आफू पदमा हुँदासम्म लुट्ने, अनि इन्ड हुने बेलामा ग्रिन कार्ड पिआर लिएर बाहिर जाने, पहुँचवालाहरूको छोराछोरी पहिला नै पठाइदिने, अनि देशलाई सोहोरेर अवैध बाटोबाट बाहिर लाने, जहाँ जो छ त्यहीँ लुट्ने। ब्याङ्क छ, दुनियाँले बुझ्या हुन्छन्, ब्याङ्क भनेको त पैसा दिनलाई हो, पैसा चलायमान बनाउनलाई हो, जसले जहाँ पाए त्यहीँ लुटिरहेको स्थिति छ। मनमानी ब्याज बढाइदिएको छ, जे पाए त्यही शुल्कहरू थपेर दुनियाँलाई हैरान गरिरहेको स्थिति छ, तनाव बनाएर मान्छेले मार्ने स्थिति बनाइरहेको छ। लघु वित्त हालत हेर्नुहुन्छ झन् भयावह छ। 10 करोडबाट सुरु गरेको लघु वित्त 5 वर्षमै खरबमा पुगेर अरबमा पुगिरहेछ, जबकि हाम्रो कानुनले भन्छ 10% मात्र वार्षिक ब्याज ल्याऊ, 10% बढेको हुनुपर्ने होला नि।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसरी जो लुट भइरहेको छ यसलाई जस्ताको त्यस्तै हामी भनेर यसको सुधारको कुरा गर्नुपर्ने हो। हाम्रो पार्टीले निरन्तर रूपमा यस्ता ब्याङ्किङ, लघु वित्त ब्याङ्किङ लुटको विरुद्धमा आवाज उठाइरहेको छ, राजस्व लुटको विरुद्धमा आवाज उठाइरहेको छ। यो भगौडाहरू जसरी देशबाट अवैध बाटोबाट लुटेर गइरहेका।
रवि लामिछानेलाई बोल्न समय दिन्छु। समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गरिमामय संसदको महासचिव पदमा नियुक्त हुनुभएकोमा श्री पदम प्रसाद पाण्डेज्यूलाई आफ्नो दलको तर्फबाट र आफ्नो तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो, त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घन्टा छुट्याएर कारवाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ, यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने, यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एकमात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौं यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु। र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागबण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जहाँ त्यो बैठक बुढानीलकण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ, जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ, सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ। प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो विधेयमा बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठूला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिले छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलिगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा कस्तो हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ।
त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ।
माननीय सदस्य, समय सकियो।
सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्माननीय सभामुख महोदय, चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
सभामुख महोदय, प्रतिनिधि सभाको यो तेस्रो अधिवेशनमा देशको सार्वभौमिकता र कामदार वर्गको हितमा विधेयक पारित हुने र सरकारलाई आवश्यक निर्देशन र सो निर्देशन कार्यान्वयनको अनुगमन समेत हुने अपेक्षा गर्दछु। नेपाल मजदुर किसान पार्टीको स्थापना 2031 माघ 10 गते भएको हो। पार्टी स्थापनाको 50 वर्षको सो अवसरमा सम्पूर्ण नेपाली जनतामा सत्य र न्यायको पक्षमा उभिने शक्ति प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। नेपाल मजदुर किसान पार्टी स्थापना भइसकेपछि पुष्पलालजीले अध्यक्ष नारायणमान बिजुक्छेजीसँग आफू पनि भक्तपुर आउने बताउनु भएको यहाँ उल्लेख गर्न चाहन्छु। 2046 सालको जनआन्दोलन र 2062-63 सालको प्रतिगमन विरोधी आन्दोलनमा नेपाल मजदुर किसान पार्टी राष्ट्रिय पार्टी हो। 2063 सालको अन्तरिम संविधानमा नेपाल मजदुर किसान पार्टी, नेका, एमाले, माओवादी समेत 8 पार्टीको नाम राष्ट्रिय पार्टीको रूपमा उल्लेख भएको हो। अहिले चुनावमा 3% मत नआएको भने नेपाल मजदुर किसान पार्टीलाई राष्ट्रिय पार्टी नठान्नु र कार्यव्यवस्था समिति एवं सुनवाई समितिको सदस्यमा नराख्नु निर्दलीयता जस्तै हो। चुनावमा माफियासँग पैसा लिएर धेरै स्थान जित्नु र परीक्षामा नक्कल गरेर पास हुनु उस्तै हो। नेपाल मजदुर किसान पार्टी यस्तो गलत काम गर्दैन। नेपाली जनता पुँजीवादी गणतन्त्र होइन, समाजवादी गणतन्त्रको पक्षमा छन्। सभामुख महोदय, एउटा सिद्धान्तच्युत पार्टी सदस्य सङ्ख्या धेरै र देशभरि फैलिए पनि सरकारमा पुगे पनि त्यो पार्टीको पतन निश्चित हुनेछ। विश्व कम्युनिस्ट आन्दोलनले कम्युनिस्टहरू पुँजीवादी सत्तामा जानु कामदार वर्गको विरोधमा शोषक वर्गसँग घुस खानु जस्तै हुने पनि देखिएको छ। सिन्धुपाल्चोक जिल्लाको लिसङ्खुपाखरको सिक्रे र काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेवपुरको सिपाघाटका स्थानीय किसानहरूको 8-10 पुस्तादेखि कमाउँदै आएको जग्गामा नापी रोकिएको हुँदा तत्काल नापी टोली पठाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। रसुवा जिल्लाका जनताले जिल्लामा आलु खेती, पशुपालन, पर्यटन र जलविद्युत उत्पादनमा जोड दिनुपर्ने बताएकोतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिन्धुली जिल्लाको सदरमुकाममा 60,000 परिवारलाई पीडा दिने मरिनपटलाई सानो कर्करदेखि खट्टारसम्म पुराना बस्ती यथावत राखी दायाँ बायाँबाट अलाइनमेन्ट बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र रोक्का घर जग्गा फुकुवा गर्न पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नुवाकोटको पिपलटारदेखि बतार हुँदै ढुङ्गेसम्मको घर जग्गाको उचित मुआब्जा दिएर सडक विस्तार गर्न जनताको आवाज म यहाँ राख्न चाहन्छु र नुवाकोटको बटार आदर्श बहुमुखी क्याम्पसमा भएको अनियमितताबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, समय सकेको जानकारी
अब एक सेन्टेन्स। उद्योग व्यापारीको भेषमा चौधरी ग्रुपका अरुण चौधरीले तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा आफ्नो नाममा हत्याएको र सो विषयमा यस संसदका सदस्य समेतको संलग्नता भएको हुनाले सम्बन्धित दल निकायले स्पष्ट पार्न अनुरोध गर्दछु।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
धन्यवाद।